आजदेखि झन्डीवीरको काम सुरु भयो।
हजुर,
त्यहाँ टुचन काम लाउने कामहरू भइरहेछ। सम्बन्धित निकायमा होइन, सरकलवाला सबैमा त्यो ध्यान आकृष्ट होस् भन्ने हिसाबले चाहिँ त्यो एकल थोत्रे गाग्री प्रदर्शन गरेको। त्यो चाहिँ शक्ति प्रदर्शन होइन, शक्ति प्रदर्शन चाहिँ आम समूह बोलाएर होइन, अहिले पनि आफ्ना शुभचिन्तक समर्थकहरू लिएर हर्क साम्पाङले भानुचोकमा शक्ति प्रदर्शन गर्न सक्थे होइन, तर त्यो नभएर एकल चाहिँ एउटा साङ्केतिक रूपमा हामी असन्तुष्ट छौँ भन्ने हो।
समूहमा हुन्छ, बृहत हुन्छ। हजुर,
एडिबी आयो, एडिबीमा आफ्नो ठेकदारलाई ठेक्का दिने, आफन्तहरूलाई त्यहाँ जागिर दिने आदि इत्यादिदेखि त्यो ठुलो उपलब्धि नै भएन होइन।
हो,
त्यो समस्या जिउको त्यो नै भयो, नत्र भने त्यो बजेटले त पूर्ति हुनुपर्ने हो। किनभने कि अहिलेको समस्या यति घर बढ्नु सक्छ भन्ने हिसाबले होइन, कमसेकम आउने 10 वर्षसम्मलाई यो आयोजनाले चाहिँ समाधान गर्नुपर्ने हो। त्यो किन भएन भन्दा चाहिँ अब गलत आशयबाट नियतबाट गरियो, त्यो भएको कारणले त्यो समस्या जिउको त्यो भयो। मन्त्रीहरूले आएर आश्वासनसम्म दिए, 5 अर्ब ल लेखेर राख्नुहोस् भन्ने मान्छेहरू कता गए।
आश्वासन दिए।
अनि अब यो आम धरानको समस्या हो, धराने जनताको समस्या हो, त्यसको प्रतिनिधित्व गर्दै मेयर हर्क साम्पाङ चाहिँ अब मन्त्रालयमा, खानेपानी मन्त्रालयमा जाने एक किसिमको माइन्ड मेकअप गरिसकेका छन् होइन। एउटा मन्त्रीले बोलेको कुरो पुरो हुँदैन भने होइन, कसले बोलेको चाहिँ पुरा हुन्छ त यहाँ भने त माफियाहरूले बोलेको मात्रै पुरा हुने भयो होइन।
हजुर,
अनि गलत एउटा राजनीतिक संस्कारको अन्त्य हुनुपर्छ होइन, सुशासन होइन को कुरो गरिन्छ होइन। अब यस्तै तरिकाले सुशासन त हुँदैन नि त। अनि गफै दिने मात्रै मन्त्रीहरू आउने भए, नेताहरू गफै मात्रै दिन्छन् भनेपछि त अब गफैले मात्रै गफै गरेर देश बन्ने भए अर्को कुरो हुन्थ्यो, गफले देश बन्दैन भनेपछि त अब के त्यस्तोको विरुद्धमा बोल्ने को त भन्दा त दलकोले त कसैले बोल्दैनन्, किनकि उसलाई के छ भने भोलि म नि त्यो ठाउँ पुग्छु होइन, मलाई पनि फेरि यसै गर्नु सक्छ, बरु म चुप्प लाग्दिन्छु, भोलि पर्सि म पुगेँ भने नि मलाई चुप्प लाग्दिन्छ भन्ने हो क्या।
बोल्दैन।
तर हर्क साम्पाङ त्योभन्दा फरक किसिमको भएको हुनाले गलतलाई चाहिँ अगाडि खडा राखेर लाइन लगाएर बढी लोभ गरे साथीहरूले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मसँग यहाँ देखिरहनु भएको छ स्क्रिनमा चिर परिचित व्यक्तित्व रामप्रसाद राई दाई हुनुहुन्छ। खास गरेर आज एउटा विषयमा दाईसँग विश्लेषण गर्न खोजिरहेका छौँ। खास यो विश्लेषण भनेको आज योभन्दा अगाडिको मेरो एउटा भिडियोमा देख्नुभयो, मेयर हर्क साम्पाङ रित्तो कुचिएको थोत्रो गाग्रीसहित आज भानुचोकमा एकल प्रदर्शन गर्नुभयो र यो प्रदर्शन उहाँको एकल प्रदर्शन हो, तर धराने आम जनताको समस्यालाई प्रतिनिधित्व गरेर उहाँले प्रदर्शन गर्नुभयो र खानेपानीको मुद्दालाई लिएर प्रदर्शन गर्नुभएको छ। र थोत्रो गाडी गाग्रीमा, त्यो पनि कुचिएको थोत्रो गाडी खाली रित्तो गाग्री चाहिँ बोकेर उहाँले प्रदर्शन गर्नुको बारेमा चाहिँ म उहाँसँग विश्लेषणात्मक कुराकानी गर्न गइरहेको छु। हजुर राम सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। ठिकै छ।
के छ तपाईँ आज झन्डीवीर पुगेर आउनुभयो?
झन्डीवीर आजदेखि झन्डीवीरको काम सुरु भयो।
हजुर
त्यहाँ टुचन काम लाउने कामहरू भइरहेछ। अनि त्यहाँ सेफ्टी ब्रिफिङको लागि त्यहाँ टिमलाई धेरै त अब पुरानै छ, अनि नयाँलाई पनि यसो ब्रिफिङ गर्नुपर्ने भएर तर अलिकति त्यो सेफ्टी इक्विपमेन्टहरू पनि त्यहाँ पुऱ्याउनु पर्ने थियो, त्यो भएर त्यहाँ गइवरी आज दिन चाहिँ त्यता बिताइयो।
हजुर,
अहिले म पनि भर्खर भर्खर यता आएको,
भनेपछि कोकहा दोस्रो अभियानले अब झन्डीवीरमा तपाईँ गइसक्नु भएपछि झन्डीवीरसम्म चाहिँ पाइप जडान भएर आउँदैछ भने धेरै काम भयो थोरै दिनमा।
आउँदैछ त्यहाँ।
अब राम्रो एउटा कुरा चाहिँ जस्तै आजको प्रसङ्ग जोड्नु मन पर्यो तपाईँसँग, जुन एउटा मेयर हर्क साम्पाङले एकल प्रदर्शन गर्ने निर्णय गर्नुभयो र एउटा एकल उहाँको चाहिँ प्रदर्शनी भयो, जुन चाहिँ एउटा थोत्रो गाग्री, रित्तो गाग्री बोकेर भानुचोकमा प्रदर्शन गर्नुभयो र यो सँगै उहाँले उद्घोष गर्नुभएको छ, सिंहदरबार यही गाग्री लिएर जान्छु र त्यहाँ प्रदर्शन गर्छु भन्नुभएको छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो हुन्छ, कतिपय मागहरू चाहिँ अब त्यो जायज माग हो, त्यो जायज मागहरू चाहिँ सही तरिकाले माग राख्दाखेरि होइन ध्यान आकर्षण हुँदैन, अनि अलिकति फरक ढङ्गले गर्दाखेरि चाहिँ त्यो अलिकति ध्यान आकर्षण हुने भएको कुरा हुनाले त्यो कन्सेप्ट चाहिँ त्यही हो। अब अलिकति फरक तरिकाले त्यो के चिज हो भनेर होइन पब्लिकको नजरमा, सम्बन्धित निकायमा होइन, सरकलवाला सबैमा त्यो ध्यान आकृष्ट होस् भन्ने हिसाबले चाहिँ त्यो एकल थोत्रे गाग्री प्रदर्शन गरेको त्यो चाहिँ शक्ति प्रदर्शन होइन। शक्ति प्रदर्शन चाहिँ आम समूह बोलाएर होइन, अहिले पनि आफ्ना शुभचिन्तक समर्थकहरू लिएर हर्क साम्पाङले भानुचोकमा शक्ति प्रदर्शन गर्न सक्थे होइन, तर त्यो नभएर एकल चाहिँ एउटा साङ्केतिक रूपमा हामी असन्तुष्ट छौँ भन्ने हो एउटा हिसाबले।
समूहमा हुन्छ, बृहत हुन्छ। हजुर
र अब कतिपयले चाहिँ अब आफै सरकार प्रमुख भएर आफै आन्दोलन गर्ने भन्छन् होइन, त्यो त कस्तो हुन्छ भने आफूले राखेका जायज मागहरू पूर्ति भएन भने जस्तो वडा अध्यक्षले पनि राख्नु पाउँछ क्या, वडा अध्यक्षले पनि आन्दोलन गर्नु पाउँछन्। लोकतन्त्र हो, लोकतन्त्रमा सरल तरिकाले होइन सभ्य तरिकाले आफ्नो मागहरू समाधान होस् भनेर, सुनै होस् भनेर राख्न सकिन्छ। अब अस्ति त्यस्तै हो भने त बालवाला सरकारका सरकार जुन छन् सरकारको समर्थकले अस्ति अब एमाले पनि त शक्ति प्रदर्शन गर्यो होइन, त्यो त गर्नु नपाउनु पर्ने हो नि खासमा त्यसो हेर्दा त।
हजुर, हो हो,
तर कतिपय कुरोहरू पाइन्छ लोकतन्त्रमा, तर सबै सरल तरिकाले होइन, हिंसक नभइकन गर्नको लागि छुट छ। त्यही छुटको लोकतन्त्रले दिएको एउटा त्यो जुन गरिने अभ्यासहरू मध्येमा यो पनि एउटा हो होइन। किनकि धरानको एकदम जेन्युन समस्या भनेको चाहिँ यहाँको वर्षौँदेखिको खानेपानीको समस्या हो। हुन त योभन्दा अगाडि धेरै कामहरू गरेका छन्, जस्तो राजाको पालोमा सर्दो जलधर त्यत्तिकै बनाइएको होइन, त्यो चाहिँ धरानको समस्यालाई समाधानको लागि त्यो सर्दो जलधर त्यत्रो होइन 300 परिवारलाई चाहिँ बस्ती उठाएर चाहिँ त्यो संरक्षण गरेको क्षेत्र हो।
बस्ती उठाएर है।
तर त्यसले मात्रै नि भएन क्या, यहाँको जनसङ्ख्या वृद्धि भइरहेछ अनि त्यो अनुसार समय सापेक्ष यहाँको पपुलेसनलाई हेरेर त्यो किसिमको बजेटिङहरू गर्नुपर्छ। यहाँ समाधान गर्दा यहाँ कर्मकाण्डी मात्रै काम हुन थाले। एडिबी आयो, एडिबीमा आफ्नो ठेकदारलाई ठेक्का दिने, आफन्तहरूलाई त्यहाँ जागिर दिने आदि इत्यादिदेखि त्यो ठुलो उपलब्धि नै भएन होइन।
हो,
त्यो समस्या जिउको त्यो नै भयो, नत्र भने त्यो बजेटले त पूर्ति हुनुपर्ने हो। किनभने कि अहिलेको समस्या यति घर बढ्नु सक्छ भन्ने हिसाबले होइन, कमसेकम आउने 10 वर्षसम्मलाई यो आयोजनाले चाहिँ समाधान गर्नुपर्ने हो। त्यो किन भएन भन्दा चाहिँ अब गलत आशयबाट नियतबाट गरियो, त्यो भएको कारणले त्यो समस्या जिउको त्यो भयो। यसो अरू सहरहरूले हेर्दा, अरू नगरहरूले, अरू कार्यपालिकाले हेर्दा चाहिँ धरानमा एडिबीले त्यत्रो 2 अर्ब दियो त भन्ने हो होइन, तर 2 अर्ब त पैसाले मात्रै आयोजना सक्सेस हुने होइन, त्यो चाहिँ जनताले अपनत्व गर्न सकेनन् होइन। किन गर्नु सकेन भने जनतालाई त इन्क्लुड गरिएन, त्यहाँ आफ्ना आफन्त होइन आसेपासेले मात्रै गर्न पाएको कारणले गर्दाखेरि त्यो धरानको हितमा भएन भन्ने नै हो। र कबुल गरे अनुसार पानी वालछेल हुन्छ भने चाहिँ त्यो पनि अब भएन, नहुने बित्तिकै चाहिँ आयोजना असफल भयो। अनि आयोजना असफल भइरहँदा पनि धराने जनताले चाहिँ कर चाहिँ तिरिराख्नुपर्ने वार्षिक होइन, त्यो त धरानी जनताको, धरानी जनताले किनिरहेछन्। अब यस्तै विषयहरू छन् यहाँको समस्याहरू। त्यो समस्यालाई समाधान गर्नका लागि पटक पटक नगरबाट मागपत्र, माग फरमहरू भरिए होइन, मन्त्रीहरूले आएर आश्वासनसम्म दिए, 5 अर्ब ल लेखेर राख्नुहोस् भन्ने मान्छेहरू कता गए।
आश्वासन दिए,
अनि अब यो आम धरानको समस्या हो, धराने जनताको समस्या हो। त्यसको प्रतिनिधित्व गर्दै मेयर हर्क साम्पाङ चाहिँ अब मन्त्रालयमा, खानेपानी मन्त्रालयमा जाने एक किसिमको माइन्ड मेकअप गरिसकेका छन् होइन, चाँडै जाने पनि भन्ने हो।
भोलि जाँदै हुन्छ।
त्यो भनेको चाहिँ अब नमस्ते गरेर नपाइने रहेछ है भन्ने पनि हो एउटा होइन, त्यो सन्देश पनि हो।
हजुर,
अनि भन्दैमा फेरि भोलि आन्दोलन गरेर होइन, हिंसक आन्दोलन गरेर प्राप्ति गर्ने भन्ने पनि होइन। एउटा साङ्केतिक रूपमा धरानी जनताहरू चाहिँ असन्तुष्ट छ है, बेलायमा सोच विचार गर्नु, किनकि एक माघले जाडो जाँदैन भन्ने हो क्या त्यो चाहिँ।
सम्बोधन होस्।
अनि त्यो चाहिँ एउटा अहिले लोकतान्त्रिक एउटा मान्य मूल्य अनुसार नै त्यो गरिएको छ होइन। त्यतिको आँट गर्नु एउटा जनप्रतिनिधिले स्वाभाविक हो, तर यहाँ दलका साथीहरूले पनि गर्नुपर्छ क्या खासमा नि। धरानबाट राजनीति गर्ने, राजनीति गर्छु भन्नेहरूले, म धरानको राजनीतिको नेतृत्व गर्छु भन्ने मान्छेहरूले आफ्नै पार्टीमा पनि दबाब दिन सक्नुपर्छ यहाँको समस्याहरूबारे होइन। पार्टीमा राख्ने हो नि त यस्तो कुराहरू, सरकार त आफ्नो छँदैछ, पार्टीमा राख्ने हो। पार्टीबाट पनि त्यसलाई लबिङ गरेर सरकार समस्या जान सकिन्छ नि। तर त्यो किन पटक्कै गर्दैनन् भने त मैले मेरो मालिकलाई बेखुसी पारेँ भने बा मलाई भोलि टिकट नदेला कि स्थान नदेला कि भन्ने ठुलो त्रास छ क्या।
हजुर,
त्यो कारणले गर्दाखेरि एकदम जेन्युन मागहरूलाई पनि ओझेलमा पर्छ, पारिन्छ। अनि त्यस्तै मान्छे चाहिँ फेरि हामीले नेता मान्छौँ नि त, किनकि उसले त आएर नमस्ते गर्छ हामीलाई, के छ सन्चै हुनुहुन्छ भन्छ होइन, मिठो बोल्छ, मुसुक्क हाँसिदिन्छन् होइन।
ओहो, मिठो बोलेर
अनि ए त्यतिकै मलाई त मेयरले उपमेयरले नमस्ते गर यार, मलाई त बोलायो
है।
भनेर मक्ख पर्छौँ हामी होइन। अनि त्यो भएपछि चाहिँ के हुन्छ भने हरेक चिज चाहिँ अहिले सोसियल मिडियाकै कुरा गर्ने हो भने हामीले युट्युबमा जे चिज सर्च गर्छौँ नि त्यही चिज मात्रै हाम्रो अगाडि हाइलाइट गरिदिन्छ क्या, त्यही चिज मात्रै त्यस्तै कन्टेन्टहरू आइरहेको छ। त्यो त किनभने मैले त्यो कन्टेन्ट मन पराएको कारणले गर्दा उसले सोच्यो, युट्युबले होइन, एआईले सोच्यो यसलाई चाहिँ यस्तै मनपर्ने रहेछ है भनेर, अनि त्यही मात्रै आइरहेको छ क्या।
ए हजुर,
अनि त्यस्तै अब नेताहरूलाई पनि के पर्दो होला भने मैले नमस्ते गरिदिँदा सबै खुसी हुँदो रहेछ, मलाई मन पराउँदो रहेछ, मैले के काम गर्नु त, बरु भ्रष्टाचार अकुत भ्रष्टाचार गर्छु, जनता गरे नमस्ते के सन्चै हुनुहुन्छ बा आमा दिदी बहिनी भन्दै हिँड्ने होइन, दिनु चाहिँ के नदिने, त्यति गर्दा नै जनता खुसी हुन्छन् भने त किन विकास गर्नु त, बरु आफ्नो लागि काम गर्ने, भ्रष्टाचार गर्ने, अर्को कमाउने होइन हो।
हजुर, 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 है,
त्यस्तो भइदिएको क्या खासमा। भन्नुको मतलब चाहिँ जनतामा पनि चेतना हुनु जरुरत छ, जनता पनि परिवर्तन हुनु आवश्यक छ।
हजुर,
नेतालाई मात्रै हामी गाली गर्छौँ कि हामी जनता पनि परिवर्तन हुन सकेको छैनौँ।
हजुर,
अब अनि गलत कुरो हल्ला फैलाइदिन्छ, हामी त्यस गलत कुरोकै पछाडि लाग्छौँ होइन।
हजुर,
त्यसले गर्दा त समस्या, त्यो समस्याले गर्दा चाहिँ हामी विकास हुन सकेको छैनौँ क्या। देश चाहिँ जहिले पनि अशान्ति, अक्रान्त होइन, यस्तै अस्थिर भइरहने कारणहरू चाहिँ के कारणले गर्दा चाहिँ जनताको कारणले पनि हो। जनताले त्यस्ता गर्ने मान्छेलाई अर्को पटक सुइक्क भोटै नदियोस् त, ए जनताले त
हो। अब चाहिँ मान्छे चिन्दो रहेछन्।
भन्ने भनेर नेताहरू सचिन्छन् क्या। जनता चाहिँ अब कहिले पनि नचेतेको कारणले पनि हो क्या, त्यसको फाइदा चाहिँ गलत तत्त्वहरूले चाहिँ फाइदा उठाइरहेछन्, गलत तरिकाले राजनीतिकरण भइरहेछ।
अब रामदाई, जस्तै हजुर, जस्तै अहिले यो मेयर साहबले चाहिँ जुन एउटा त्यो पनि थोत्रो किचिएको पुरानो गाग्री लिएर चाहिँ उहाँ जाँदै हुनुहुन्छ, यो एउटा साङ्केतिक रूपमा उहाँले भनिसक्नुभयो, यो गाग्री नयाँ थियो मैले किन्दा, तर धरानमा पानीको समस्या त्यो बेलादेखि थियो र अहिले पुरानो भइसकेसम्म पनि सम्बोधन भएन भन्ने एउटा उहाँले प्रसङ्ग राख्नुभयो। अर्को कुरा भनेको चाहिँ पूर्व खानेपानी मन्त्री राजेन्द्र राईले ढाँट्नुभयो, मन्त्रीले पनि ढाँट्नु हुँदो रहेछ भन्ने प्रसङ्ग राख्नुभयो, के भन्नुहुन्छ तपाईँ?
होइन, मन्त्री भनेको नै 2 दिनको छ क्या यहाँ, अल्पकालीन मन्त्रीहरू भएको कारणले सहज छ होइन। अब
ढाँट्न पाइयो
अहिले सोध्ने भने कहाँ मैले ढाँटेको त, मलाई मन्त्रीबाट निकालिदियो, म मन्त्री भएको त गर्ने थिएँ नि भन्छ होइन। मतलब त्यहाँ जसो पनि निस्किने वेहरू छन् क्या त्यहाँ। सायदै 5 वर्षसम्म के मन्त्री भएदेखि यत्र बोलेको छु, बोले त पुरा गर्नुपर्छ भन्ने त हुन्थ्यो होला, त्यो पनि हो।
हुन्थ्यो होला।
अस्थिर सरकारको पनि यो समस्या हो क्या, यो
त्यो अस्थिर सरकारले भ्रष्टाचार पनि मौलायो, बेथिति पनि मौलायो,
मौलायो। अनि अस्थिर सरकारको कारणले गर्दाखेरि विकासहरू भएनन् होइन, अपुरा रहे।
अपुरो अधुरा रहे।
एउटाले गरेको निर्णय अर्कोले निकालिदिने होइन, हटाइदिने, त्यस्तो कार्यले गर्दाखेरि यहाँ अस्थिरता कायम भयो। अनि त्यसको फाइदा चाहिँ गलत तत्त्वहरूले नै लिइरहेछन् क्या।
ओहो
अनि अब अहिले हामीले प्रश्न राख्ने भने सजिलै उत्तर दिन्छन्, मलाई खानेपानी मन्त्री बनाइदियोस् न, म निर्णय गरिदिइहाल्छु नि भन्यो।
हजुर, अहिले गरिहाल्छु नि।
अब त्यो उसलाई खानेपानी मन्त्री बनाउँदै बनाउँदैन। अनि यस्तो छ क्या। अनि तर के हो भने एउटा जिम्मेवार व्यक्ति भइसकेपछि, सम्बन्धित निकायको एउटा जिम्मेवार व्यक्ति भएपछि, सरकारको मन्त्री भइसकेपछि ले गरेको सार्वजनिक गरेको कुरोहरू चाहिँ यस्तो लज्जास्पद हुन्छ भने चाहिँ यो चाहिँ अब वास्तवमै हाम्रो मुलुकको
हजुर,
राजनीतिक प्रणाली संस्कार कस्तो छ भन्ने कुरो यसले प्रष्ट। अब यसो भेटघाटमा चिया गफ गर्दाखेरि हालिदिन्छु मेरो साथीलाई 5 अर्ब लु लेख्नुहोस्, त्यो चिया गफतिर हुन्छ नि।
अह मन्त्रीहरू चिया गफ जस्तै गर्न थाले।
भा एउटा कुरो हुन्थ्यो, स्थानीय सरकारको कार्यालयमा आएर होइन, नेपाल सरकारको मन्त्रीबाट मिडियाको अगाडि भनेको चिजहरू चाहिँ गलत नहुनुपर्ने, त्यो पुरा हुनुपर्ने, वास्तविक नै भन्ने हो चाहिँ होइन।
त्यत्रो मिडियाको अगाडि उहाँलाई चाहिँ हिंताबोध भएको छ कि छैन होला नि यतिखेर
कहाँ हुन्छ नि त्यो हिंताबोध हुने मान्छेहरू त बस्नै सक्दैनन् नि।
है?
मान्छे बढी चाहिँ के हुन्छ भने जो मान्छेमा त्यस्तो हिंताबोध हुन्छ त्यो मान्छे एकदम रिग्रेट फिल गरिरहेको हुन्छ होइन।
हजुर,
उसले क्षमा याचना माग्छ, मैले गलत गरेँ है होइन, मैले गलत बोलेँ। समाजमा पनि त्यस्तो छ नि, मैले खोइ के सुरमा बोलेँ लु मलाई माफ गरिदिनुहोस् भने हाम्रो त त्यो चलन हो नि त, गल्ती भयो भनेर होइन, त्यो छैन।
खै त तर खै त हजुर,
अनि उल्टो मलाई मन्त्री बनाइदिए त गरिहाल्छु नि भन्ने तर्क गरिहाल्छन् क्या, त्यो त स्वाभाविक हो त्यो त।
अह
अनि हो त्यस्तोको विरुद्धमा एउटा मन्त्रीले बोलेको कुरो पुरो हुँदैन भने होइन, कसले बोलेको चाहिँ पुरा हुन्छ त यहाँ भने त माफियाहरूले बोलेको मात्रै पुरा हुने भयो होइन।
हजुर,
अनि गलत एउटा राजनीतिक संस्कारको अन्त्य हुनुपर्छ होइन, सुशासन होइन को कुरो गरिन्छ होइन। अब यस्तै तरिकाले सुशासन त हुँदैन नि त। अनि गफै दिने मात्रै मन्त्रीहरू आउने भए, नेताहरू गफै मात्रै दिन्छन् भनेपछि त अब गफैले मात्रै गफै गरेर देश बन्ने भए अर्को कुरो हुन्थ्यो, गफले देश बन्दैन भनेपछि त अब के त्यस्तोको विरुद्धमा बोल्ने को त भन्दा त दलकोले त कसैले बोल्दैनन्, किनकि उसलाई के छ भने भोलि म नि त्यो ठाउँमा पुग्छु होइन, मलाई पनि फेरि यसै गर्नु सक्छ, बरु म चुप्प लाग्दिन्छु, भोलि पर्सि म पुगेँ भने नि मलाई चुप्प लाग्दिन्छ भन्ने हो क्या।
बोल्दैन।
तर हर्क साम्पाङ त्योभन्दा फरक किसिमको भएको हुनाले गलतलाई चाहिँ अगाडि खडा राखेर लाइन लगाएर होइन, मन्त्री सभासदहरूलाई लाइन लगाएर आफ्नो चाहिँ असन्तुष्टिहरू समस्याहरू चाहिँ राख्ने मान्छे भएको कारणले गर्दा थोत्रे गाग्री
हजुर,
अभियान चलेको हो
अब यो अभियानलाई धराने जनताले मेयरको यो अभियानलाई कसरी साथ दिनुपर्छ, के गर्नुपर्छ अब?
होइन। अब हर्क साम्पाङले अघि नै मैले भने शक्ति प्रदर्शन गरेको होइन, शक्ति प्रदर्शन गर्दाखेरि चाहिँ आएर भिड बनाउने हो। अब यो भनेको चाहिँ नैतिक समर्थन हो, यो अभियान जायज हो भन्ने त हो पब्लिकहरूले त होइन।
है
अनि अरू कुरोहरूमा जस्तो अहिले कोका दुई समाधान चलिरहेको छ होइन, त्यहाँ सहयोग गर्ने, हरेक कुरोमा हर्क साम्पाङ अभियानमा हरेक कुरोमा सहयोग गर्ने त्यो नै सहयोग हो क्या। त्यो भएर शक्तिलाई चाहिँ सही तरिकाले सदुपयोग गर्ने त्यसले प्रोडक्सन हुन्छ होइन। अनि बमले चाहिँ कमिलालाई हान्यो भने के हुन्छ? बम त शक्ति हो होइन, हानेको पनि हो, तर त्यो त उत्पादक भएन नि त त्यो त होइन।
शक्ति हो।
एउटा न त कमिलाले बम हान्नुपर्ने आवश्यकता नै होइन नि। तर यहाँ चाहिँ त्यस्तो गर्ने चलन छ। त्यसमा ठ्याक्क हर्क साम्पाङले अब एकल भानुचोकमा बसेर होइन आफ्नो मागहरूको लागि ध्यान आकर्षण गरेको थियो। सरकारको विरोध भन्ने भाष्य पनि नगरौँ, सरकारको विरोध चाहिँ होइन जिन्दाबाद र मुर्दाबाद हुन्छ होइन, तर यो भने चाहिँ ध्यान आकर्षण गराएको। अनि त्यसमा चाहिँ अब पब्लिकहरूले नैतिक समर्थन गर्नुहुन्छ।
अब रामदेव अन्तिममा जाँदा जाँदै यो धरान निकै लामो समयदेखि खानेपानीको मुद्दाले हरेक राजनीतिक दल हरेक चुनावमा खानेपानीको मुद्दा र एजेन्डाहरू बन्ने गर्छन्। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि जुन तरिकाले खानेपानीको अभियानहरू पनि चलिरहेका छन्, तर ती मुद्दा बनाउने दलहरू अहिलेसम्म चाहिँ न त त्यो अभियानमा जुटेका छन्, न त त्यो अभियानलाई राम्रो भनेका छन्। यसो हुनुको मुख्य कारण चाहिँ के लाग्छ?
त्यही त अब यस्तो नि त, पार्टीमा भनेको चाहिँ निर्णय हुन्छ क्या, स्क्रिप्टेड हो क्या पार्टी भनेको चाहिँ। स्क्रिप्टमा जस्तो डाइरेक्टरले जे बोल्नु होइन भनेको छ दिएको हुन्छ त्यो घोक्ने हो, अनि क्यामेराको अगाडि आएर एक्सन भन्छ अनि एक्सन गर्दै बोल्ने हो नि त।
बोल्ने।
अनि अधिकांश जनप्रतिनिधिहरू पार्टीका नेताहरू त्यही हो, पार्टीले जे बोल भनेर त्यहाँ स्क्रिप्टमा लेखिदिएको छ होइन, त्यही घोक्ने त्यही बोल्ने हो, त्योभन्दा फाल्टु त बोल्दै बोल्दैन। भनेपछि यहाँ पार्टी यहाँ हर्क साम्पाङलाई असहयोग गर्नुको पछाडि होइन मुद्दा लाउनुको पछाडि त दलहरूको नियोजित यो एउटा कार्यक्रमै हो। अनि हाम्रो त के छ भने विरोधी भन्नु बित्तिकै होइन मुद्दा लाउनु पर्ने, अझ उहिले उहिले त होइन, उहिले के हिजो अस्तिको कुरो होइन, एमाले काङ्ग्रेसलाई गाली गर्यो भने कसले गरेको त्यसको त दाँतै झारिदिइहाल्छ त। लेख्यो भने औँलै काटिदिएको हिजो अस्ति होइन, केही वर्ष अगाडि कुरो त हो। अनि हर्क साम्पाङले पनि त्यसो गर्नु सक्थ्यो होला नि त, ए किन लेखेँ भनेर होइन पड्काउनु सक्थ्यो होला नि त, तर पड्काएको छैन, विचारबाट अभिव्यक्तिबाट दिइरहेको होइन। भनेको चाहिँ त्यो चाहिँ लोकतन्त्रको अभ्यास हो
है।
अनि त्यो भएको कारणले गर्दाखेरि स्क्रिप्टेड हुनु सबैजना, त्यो स्क्रिप्टभन्दा माथि तल माथि केही भन्दैनन् पनि, ज्यादा भन्दैनन् पनि होइन, धेरै भन्दैनन् पनि, जति लेखिएको छ स्क्रिप्टमा होइन त्यति नै भन्ने हो, त्यसकै नतिजा हो त्यो भनेको।
त्यो भएर पनि साथ र सहयोग। अन्तिममा अब खाली र थोत्रे घैला गाग्री लिएर मेयर हर्क साम्पाङ काठमाडौँ जाँदै हुनुहुन्छ। यो काठमाडौँ जाँदै गर्नुहुँदा काठमाडौँमा उहाँको प्रदर्शनले कस्तो खालको म्यासेज देला त?
होइन। म्यासेज त अहिले नै गएको छ नि, काठमाडौँ भन्ने त फरक विषय हो होइन। अब एउटा स्थानीय सरकारको प्रमुखले चाहिँ थोत्रे गाग्री बोकेर भानुचोकमा उभिनु भनेको नै यहाँबाट म्यासेज गइसक्यो होइन।
हजुर,
धरान मा चाहिँ भएको समस्याहरू चाहिँ राज्यले तुरुन्त समाधान गर्नुपर्छ, बोलेका बाचाहरू पुरा गर्नुपर्छ। हुन त अब सरकार बनाउँदा गरेका 3 बुँदे 7 बुँदे 12 बुँदेहरू त अब पालना लिखित गरेका त पालना गर्दैनन्, अब यो बोलेको कुरो त के पालना गर्छन् र पनि गर्नुपर्छ भनेर यो कुरोले पक्कै पनि स्ट्राइक चाहिँ गर्छ र गर्नु पनि पर्छ।
हस् दाइ, धन्यवाद।
ल ल ठिक छ।